नयाँ जेसिबी फेरि धरानमा आइसकेको छ। नगरपालिकामा फेरि अर्को एउटा नयाँ जेसिबी।
हिजो आइनँ, अनि अहिले उत्सव भइराखेको छ, अफिस नपसेको कार्यक्रम भइरहन्छ बाहिर, अनि यहाँ त्यसले गर्दा त्यो विभिन्न कार्यक्रम हुन्छ कि, अनि त्यहाँ यसो बस्नै पर्छ, फेरि बसेर मैले
सडक डिभिजनहरूतिर ठिकै छ। महोत्सव अहिले चलिरह होला सरहरूको।
धरान जन्मस्तो तीर्थी
कहाँ हो तपाईँ? यहाँ बाहिर निस्किनु एकछिन।
ल फेरि अर्को एउटा जेसिबी पनि धरान उपमहानगरपालिकामा ल्याइसकेको छ। दुईवटा जेसिबी धरानले खरिद गरिसकेको छ, एउटा त्यहाँ तल छ, एउटा अर्को यहाँ। यसरी अहिले चाहिँ धरानमा नगर विकासको लागि आफैले जेसिबी खरिद गरेर काम भइरहेको छ।
सबै ठिक छ नि होइन? एज पर the norms सबै कन्डिसन्स। ल ल्याउनुहोस्, ल आउनुहोस्।
ल आउनु, काठमाडौँबाट आउनुभयो उहाँ चाहिँ, म चाहिँ इटरी नै हो घर।
एउटा यसलाई चाहिँ ब्याकग्राउन्डमा पारौँ होला होइन?
ब्याकग्राउन्डमा
ल ल ल ल यताबाट
यसो भइहाल्छु भन्नुहुन्छ।
ल बिजी
ल
यो एउटा
होला, अब काम धेरै हुन्छ। ल यहाँबाट मेरो पनि खिचौँ एउटा, यताबाट जोडिएको छ नि त है।
आउनु न, सम्पत्ति यो त नगरको हो,
सम्पत्ति हामी सबैको सम्पत्ति।
हामी पनि धरान नगर उपमहानगरपालिका
ल
किन पाउँदा एकदम खुसी छौँ
दिँदाखेरि एकदम खुसी छौँ। एमएडब्लु परिवार हाम्रो
हो
जेसिबी नयाँ आएको छ अहिले पनि।
भयो फोटो हुन्छ।
ल भयो भयो।
सर। यो एउटा यो सानो उपहार पनि छ,
Thank you so much.
ए झोला पनि।
भित्र पनि सामान छ सर।
श्रमदानमा जाँदाखेरि
श्रमदानमा जाँदा पनि
श्रमदानमा जाँदाखेरि
पानी बोक्ने झोला हो।
श्रम।
ल के अरे हुन्छ।
ल
ल हिमालजी तपाईँलाई यो सम्हाल्नु, तपाईँको डिपार्टमेन्ट।
हस् सर, हात
यो यहाँभित्र चाहिँ के के छ? ए ल
सर यो परिवारलाई पनि यसो कहिले टाइम दिनुपर्छ भन्ने तरकारी किन्ने झोला पनि छ। डायरी यसो नोट गर्नलाई केही कुराहरू।
यहाँ के के छ भने फेरि यसो देखाउनु पर्छ है, फेरि के दियो फेरि भन्ला फेरि। यहाँ यस्तोहरू रहेछ, डायरीहरू राम्रो छ है।
रहेछ जेसिबीको सबै
ए ल
यो
यो टी
जेसिबीको।
चिज
कम्पनीको रहेछ।
सर्टहरू हो होइन,
जेसिबी,
ए यो यिनीहरू ल ल
टी सर्टहरू हो सर होइन।
जेसिबी कम्पनीको
डायरी यो सरलाई यसो चाहिने कुरा यो सर।
यो चिजहरू ल ओहो ल राम्रो,
डायरी।
ल सबै अत्यन्तै जेसिबीमा।
ल अत्यन्त खुसी लाग्यो, खुसी लाग्यो। ल यो पनि माथि उमा छोडिदिइराख्नुहोस् है। ल खोइ त हाम्रो ए ए ल ठिक छ, ठिक छ, खुसी लाग्यो। केही प्रश्न छ?
प्रश्न त अब नयाँ फेरि जेसिबी
फेरि मलाई सोध्न अलिक डर डर लाग्छ क्या, के के भनिदिन्छु।
होइन, अब यो एउटा हुँदा हुँदै फेरि अर्को आएको छ, अब कसरी सञ्चालन हुन्छ सर यस्तो?
ए यो चाहिँ यस्तो छ, अब सञ्चालन यो पनि हुन्छ, किनभने हाम्रो यो फोहोर मैला व्यवस्थापन जुन छ नि तल, त्यो अब सेनिटरी ल्यान्डफिल साइट बनाउने हाम्रो उद्देश्य चाहिँ हो।
हजुर।
तर अब वनले होइन जग्गा नदिने प्लस विभिन्न समस्याहरू त्यहाँनिर भएको कारणले अहिले हामीले जुन परम्परागत हिसाबले जुन डम्प गरिरहेछौँ त्यसलाई चाहिँ टाइम टु टाइम हामीले चाहिँ नै सफा गरिरहनुपर्छ।
हजुर।
अर्को कुरा, आउनु नि यता ब्याकग्राउन्डमा आउनु न सरहरू पनि, किन आउट अफ फ्रेम गइहाल्नुभयो।
हुन्छ
अनि अर्को कुरा चाहिँ के छ भने अब त्यो फोहोर मैला हामीले दुई दुई दिन तिन तिन दिनमा सोरिराख्नै पर्छ होइन, अब यो नगरभरिको त्यत्रो धेरै फोहोर।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ अब धरान भनेको सेउतिर सर्दु बाहिर जुन हाम्रो ग्रामीण इलाका छ है, धरान 17 को केही भाग, धरान 20, धरान 4, धरान 5, धरान 6 लगायतका जुन ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ जहिले पनि बाटो भत्किने, माथिबाट भत्किने भन्ने कुराहरू भइरहन्छ। त्यसका लागि चाहिँ नि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ अब यो दुई चारवटा हाम्रो खोलाहरू छ, सर्दु, सेउती, अँधेरी होइन, सेरा लगायतका ती खोलाहरूले चाहिँ अब यो साउन भदौमा सुत्नै दिँदैन, यतै भत्क्यो उता बगाउन आँट्यो, बस्ती लान आँट्यो, खेत बगायो है भन्ने फोन आएको आएकै गर्छ होइन। त्यसले गर्दाखेरि अब एउटा जुन हाम्रो पुरानो थियो त्यो अब कता जाओस् कता नजाओस्, भ्याइ नभ्याइ भएको कारणले गर्दाखेरि अब ठेकदारहरूलाई जहिले पनि अब सम्झिराख्नु पनि त्यति अब महँगो पनि हुने रहेछ।
हजुर हजुर।
हाम्रो छ भने चाहिँ अहिलेको अहिले हिँड्न मिल्यो होइन, तर ठेकापट्टाबाट गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि, आउनुहोस् न हौ तपाईँ पनि, ठिक छ। ठेकापट्टाबाट गर्दाखेरि चाहिँ अब त्यो तपाईँको चाहिँ नि अब फाइल उठाउनु पर्यो, के गर्नु पर्यो होइन, अनि त्यो पेपर वर्कमै उता बस्ती बगिसकेको हुन्छ।
ओहो।
त्यो खालको चाहिँ नि हामीले अब यो 2 वर्ष मैले अनुभव गरेँ। त्यसो भएको कारणले हामीसँगै सामान छ भने चाहिँ आफ्नो निजी बाइक जस्तो स्टार्ट गऱ्यो गयो होइन, जुन फ्री हुन्छ नि त्यसरी चाहिँ फ्रिली पब्लिकको विशेष गरी सेवा सुविधालाई ध्यानमा राखेर चाहिँ हामीले यो अरे लिएको छौँ। र अब यो पनि उसमा आउँछ। र यो चाहिँ मैले विशेष चाहिँ के गर्छ, म पनि अब सिक्नु पऱ्यो पनि भन्दैछु।
आफै चला आफै भने।
हो, अनेस्टली केही सिक्छु, तर यही ड्राइभरै भएर कुदिन्छु भन्ने चाहिँ होइन, सिक्दाखेरि फरक पर्दैन होला भनेर।
कोही कोही बेला आपतकालको बेला कोही नआउँदाखेरि तत्कालै
जाँदाखेरि राम्रै हो सबैतिर।
त्यो चिज हो। कहिले अब ड्राइभरलाई बोलायो, उसको होइन के बिरामी भइरहेको हुन्छ, कहिले के होइन, त्यसले गर्दाखेरि यो चिज हो।
सेवाको लागि पनि
र यो चाहिँ यस्तो छ। र अब हाम्रो नगर चाहिँ त्यो सुविधा सम्पन्न, स्रोत साधन सम्पन्न बन्नुपर्छ भन्ने मान्यता म राख्छु।
पक्कै पनि।
र म आइसकेपछि अब एउटा दुईवटा जेसिबी, दुईवटा टिप्पर, तिनवटा होला ट्र्याक्टर, एउटा पानीको ट्याङ्कर है, एउटा रोलर यी किनेका छौँ होइन हामीले। तर चाहिँ तपाईँको आफू सवार हुने होइन गाडी हुन्छ नि, स्कर्पियो प्लस लगायतका कुराहरू चाहिँ हामीले किनेका छैनौँ, त्यो किन्दैनौँ पनि। म त बेचौँ भनेको नमिल्दो रहेछ। 640को त्यो गाडी बेचेर एउटा रोलर किनौँ भनेको नमिल्दो रहेछ क्या, त्यो अख्तियार के केमा पर्दो रहेछ। अब लिलामी गर्दा त एकदम सस्तोमा जाने हुन्छ होइन, अनि 65-70 लाखको गाडी भरे 30 लाखमा लैजाला, 20 लाखमा लैजाला, अनि के सेटिङ गर्यो, घोटाला गर्यो भन्ने खालको चाहिँ नि पनि आउने रहेछ।
हो हो हो।
नत्र त्यो खासै मलाई चाहिँदैन पनि थियो, त्यो छ। र यसरी चाहिँ हामी अब सोच साधा अब एउटा ग्रेडर पनि किनौँ कि भन्दैछौँ, तर आगामी सालतिर हेर्नुपर्छ।
अहिले चाहिँ यति मात्रै।
अब हामी चाहिँ नि बाटोहरू पनि आफै बनाउँदैछौँ नि त होइन, त्यसले गर्दाखेरि
ओहो हो। धरान 11 देखि सुरु भएको छ श्रमदानबाट बाटो अब।
11बाट अब त्यो त्यस्तो विकराल स्थिति थियो, अब 20-25 फिट गहिरो खोला बगेको, मान्छे नै मऱ्यो होइन। अनि त्योहरू देख्दाखेरि चाहिँ हाम्रो साधन भएको कारणले हामीले छिट्टो होइन चाहिँ नि हामीले त्यो बनाउन सक्यौँ र यो चेन्जहरू हामीले ल्याइरहेको छौँ। त्यो चिज हो।
ल सर, धेरै धेरै धन्यवाद।
केही छ अरू?
अरू के छ साथीहरूको?
अब अर्को डोजर चाहिँ फेरि अर्कै कम्पनीको छ, अहिले फेरि अर्कै कम्पनीको आएको छ भन्ने छ।
होइन, यो त टेन्डरमा हुन्छ, टेन्डरमा अब जसले पार्छ उसले के अरे दिन्छ नि त। पहिला चाहिँ त्यसले पारेको।
खर्चको हिसाबले यो डोजर चाहिँ अलिक, यो जेसिबी चाहिँ अलिक कम हो भन्ने खालको कुरा
त्यो चाहिँ भन्नु मिल्दैन, फेरि मैले फेरि मुद्दा लाग्छ, मुद्दा लाग्ने नै त्यस्तो कुरामा हो।
सामानहरू पाउने, पार्ट्सहरू पाउनेमा चाहिँ यो निकै सहजता छ।
त्यो अब मोटरसाइकल पनि विभिन्न ब्रान्डको हुन्छ नि, यामाहा होइन, बजाज लगायतका, त्यस्तै त्यस्तै अब उहाँहरूको स्पेयर पार्ट्सको कुराहरू होला, केही इफिसियन्सीका कुराहरू होला होइन, यी कुराहरू चाहिँ यो विषयमा चाहिँ अब मैले बोल्न मिल्दैन, हाम्रो कम्पनीलाई सोद्धा बरु हुन्थ्यो कि उहाँहरू चाहिँ फेरि आफ्नो विज्ञापन प्रमोटै गर्नुहुन्छ।
ए, उहाँहरू चाहिँ कम्पनीबाट। हजुर हजुर।
त्यही चिज हो। यो खुल्ला प्रतिस्पर्धा होइन बाट चाहिँ टेन्डरबाट चाहिँ खरिद गरिएको हो।
यी सामग्रीहरू यसरी अहिले किनिराखिएको छ, नगरपालिका आफै पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने हो।
अच्छा,
हो, नगरपालिका आत्मनिर्भर बन्नै पर्छ त। सरकार आत्मनिर्भर बनेन भने अनि कसरी चल्छ त देश, त्यो चिज हो। र त्यसले गर्दा हाम्रो यो अहिले फोहोर मैला व्यवस्थापन पनि हामी आफैले गरिरहेछौँ क्या, त्यो चिज हो। सबै अरूलाई दिइपठायो भने चाहिँ यहाँ चाहिँ आवश्यकै हुन्न क्या, एकजना मान्छे मात्रै बस्दा पनि हुन्छ। सबै ठेकापट्टामा दिने हो भने होइन, भोलि प्रशासन चलाउनलाई पनि टेन्डर हालिदेला, पछि त मेयर पनि पो ठेकामा आइरहेको होइन।
एकदम एकदम। यस सबै
त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नहोस् भन्ने चाहना राख्छु म चाहिँ।
जसरी अहिले जेसिबी यो टिप्परहरू खरिद गरिएको छ, जनताहरूलाई कतिको सेटिस्फाई हुनुहुन्छ उहाँहरू, कतिको सहजता भइराखेको छ?
अत्यन्तै धेरै होइन, उहाँहरूले चाहिने बेला हामीले दिन सकेका छौँ होइन, माग्ने बित्तिकै हामी के अरे सेवा प्रवाह गर्न सकेका छौँ। पहिला चाहिँ हामीले ठेक्का लाउनु पर्थ्यो कि होइन, कहीँ कतै अब भत्किन आँट्यो, ऊ फाइल उठाउनु पर्ने, ठेक्का लाउनु पर्ने, अनि पछि ठेकदारले गरिदिनु पर्ने थियो। अहिले चाहिँ तत्काल कुद्यो, जस्तै फायर इन्जिन जस्तो हो क्या, हामीसँग दमकल छ नि त होइन। अब त्यो दमकल पनि फेरि अब ठेकदारको लिनु पऱ्यो भने त आगो लागेर डढिसक्छ, मान्छे मरिसक्छ, क्षतिपूर्ति ए के अरे जनधनको क्षति भइसक्छ। त्यतिखेर चाहिँ अब दमकल पुऱ्याउँदा त त्यो त समस्या हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू भनेको चाहिँ अत्यन्तै आवश्यक छ।
ठाउँ ठाउँमा जाँदाखेरि नगरको डोजर आयो एकदमै खुसी छौँ भनेर पनि कतिपय जनताहरूले प्रतिक्रिया दिइ पनि राख्नु भएको छ
हो, अझै धेरै खुसी हुने, के अरे डबल खुसी होस् भनेर हो।
र कति ठाउँमा चाहिँ बेखुसी पनि छन्, किनभने डोजर पठाइदिन्छु भन्नुभएको थियो होइन, डोजर आएन धेरै ठाउँ।
किन? हो त्यो, हो त्यो नआएको चाहिँ त्यही भएर त एउटाले भ्याएन नि त होइन, कता चाहिँ भ्याओस् त भनेर हो क्या। कहिले बिग्रेको हुन्छ फेरि होइन, पङ्क्चर भइराखेको हुन्छ, के हुन्छ, बनाउनु पऱ्यो, सर्भिसिङमा लानु पऱ्यो। त्यसले गर्दाखेरि अपरझटमा हामीलाई धेरै गाह्रो भयो क्या होइन। अस्तिको विशेष गरी अस्तिको बर्खामा माग पूर्ति गर्न सकिएन, त्यसले गर्दाखेरि त्यो सबै कुरो ध्यानमा राखेर।
बर्खाको बेला।
Thank you. ल
हस्, ल हाम्रो
यो खालको ड्राफ्ट ल्याइएको छ।
यहाँ चाहिँ अहिले
के हो
जेसिबी, नयाँ कम्पनीको जेसिबी आइसकेको छ यहाँ।
र अहिले नयाँ यो सेकेन्ड जेसिबी रहेको छ जेसिबी कम्पनीको।
हामी नेपालको चाहिँ आधिकारिक विक्रेता हौँ जेसिबीको हो होइन।
हजुर।
एमएडब्लु अर्थ मुभर्स अन्तर्गत चाहिँ हामी नेपालमा बेच्छौँ।
यस त्यो अन्तर्गत होइन, कहाँ कहाँ छ तपाईँहरूको यो के भन्छ यसको सर्भिस सेन्टरहरू?
अन्तर्गत जेसिबीका हाम्रो सर्भिस सेन्टर यहाँ नजिक भन्नुहुन्छ नि इटरीबाट हामीले सर्भिस दिन्छौँ होइन।
हजुर हजुर।
त्यस्तै बिर्तामोड भयो, अनि यतातिर लाहानमा छ, जनकपुर छ, अब ठाउँ ठाउँ हेरिकन सबभन्दा बढी नेटवर्क चाहिँ नेपालमा हाम्रै छ होइन।
तपाईँहरूकै छ। कसरी जस्तै अब यो धरानमा चाहिएको भनेपछि यहाँले कसरी सम्पर्क गरेर चाहिँ यहाँ उपलब्ध भएको छ?
होइन, धरानमा हाम्रो पहिला पनि सम्पर्क भएको थियो, किनभने पहिला पनि हामीले भिएमटी 860 हामीले जेसिबीको रोलर दिएको थियौँ।
हजुर हजुर। ए हजुर।
त्यहाँबाट पनि हाम्रो चिनजान एउटा पर्सनल रिलेसन मेन्टेन भयो। त्यो हिसाबले पनि हाम्रो चाहिँ अब टचमा भइराखेको हुनाले हामीले चाहिँ यो जेसिबी हाम्रो यो ब्याकहो लोडर दिन चाहिँ हामी सफल भएको छौँ।
ए त्यस गरेर चाहिँ जस्तै
हजुर, अब यो टेन्डर हजुर
टेन्डर इबिटिङ नै हुन्छ यो हुँदाखेरि इबिटिङबाट थ्रुबाट हाम्रो कम्पिटिसन गरेर पारेको।
ए त्यो मार्फत कम्पिटिसनमा जस्तै यो त अब टेन्डर मार्फत त जसले अलिक सस्तो लगायो त्यो।
हजुर हजुर होइन, सस्तो भन्ने मात्रै हुँदैन, किनभने यसको सबै स्पेसिफिकेसन पनि हेर्नुपर्ने हुन्छ,
सस्तो मात्र हुँदैन सर,
हजुर हजुर।
यसको रिक्वायरमेन्ट के छ होइन।
अँ अँ अँ।
अब उपमहानगरपालिका रिक्वायरमेन्ट अनुसार नै हामीले चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ टेन्डर हाल्छौँ क्या। अब स्पेसिफिकेसन त यस्तो छ, स्पेसिफिकेसन चाहिँ विभिन्न कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिफिकेसन हुन्छ।
ए हो हो हो।
जसको स्पेसिफिकेसन म्याच भयो त्यही नै टेन्डरमा आउने हो कि, किनभने गुणस्तर पनि हेर्नु पऱ्यो, क्वालिटी पनि हेर्नु पऱ्यो होइन।
गुणस्तर हेर्नु पर्यो। अह अह।
अब हाम्रो मिसिन भनेको कम्तीमा पनि 10 वर्ष त ढुक्कै हो क्या, किनभने हाम्रो नेटवर्क बनेको चाहिँ नेपालभरि अल ओभर धेरै ठाउँमा छ, करिब करिब हाम्रो 22वटा नेटवर्क छ होइन, सबै मिलाएर हाम्रो एआरओ डिलर र ब्रान्चेसहरू मिलाएर त्यो हिसाबले पनि हाम्रो पार्ट्स स्पेयर पार्ट्सको पनि होइन हाम्रो सबै ठाउँ उपलब्ध छ क्या।
ए हजुर हजुर। मा एभाइलेबल पनि हुने भयो होइन?
हो हो हो। अब यहाँबाट नजिक भनेको हाम्रो इटरी भयो होइन, इटरीबाट पनि धेरै त डिस्टेन्स छैन होइन, 19-20 किलोमिटर डिस्टेन्स हो।
इटरी। अह अह।
र हाम्रो सर्भिस इन्जिनियर पनि अब हजुरले जस्तै भनौँ न कम्प्लेन गरेको विदिन अब 24 घन्टाभित्र हामी चाहिँ पठाइदिन्छौँ,
हो हो।
त्यो चाहिँ साइडमै गएर सर्भिस हुन्छ क्या, यो लगिरहनु पर्दैन।
साइडमा गरे पनि सर्भिसिङ हुन्छ।
यो बिग्रियो भने जहाँ साइडमा फिल्डमा काम गरेको
जुन ठाउँमा बिग्रिएको छ त्यही ठाउँबाट तपाईँलाई कन्ट्याक्ट गर्ने बित्तिकै पनि तपाईँहरूको भनौँ न सर्भिस त्यहाँ पनि एभाइलेबल हुन्छ भनौँ न।
हजुर हजुर ओ हाम्रो कल सेन्टर छ, टोल फ्री नम्बरहरू छ। टोल फ्री नम्बरमा हजुरहरूले चाहिँ त्यहाँ सम्पर्क राख्यो भने चाहिँ अब कहाँबाट खटाउने यो सर्भिस इन्जिनियर हामीले नजिकको
हजुर हजुर।
नजिकको ब्रान्चबाट पठाउँछौँ चाँडो हुने।
ब्रान्चेसबाट त्यहाँ खटाइदिन्छौँ।
त्यो त घन्टामा
चाँडो
हजुर
कमाउने चिज हो कि यो भनेको, तपाईँलाई थाहा होला होइन।
हो, यो त घन्टा
हजुर
हामीले घन्टामै पुऱ्याउनुपर्छ भन्ने लक्ष्य लिएर हिँडेका हुन्छौँ क्या,
हो, किनभने त जुन ठाउँबाट हिँड्न थाल्यो भने त उसले त मिनटको हिसाबले उसले त काउन्टडाउन सुरु हुन्छ नि त।
मिनटको हिसाबले हुन्छ। त्यस कारण चाँडोभन्दा चाँडो सर्भिस दिनुपर्छ भनेर नेटवर्कहरू नजिक नजिक राखेको, नभए धेरैवटा कम्पनीहरूले काठमाडौँ सेन्टर बसेर उहाँबाट मान्छे पठाउनुहुन्छ, हामी इटरीबाट पठाउनु भने केही चाँडो आउनुहुन्छ नि त।
हो हो, काठमाडौँबाट 24 घन्टा लाग्यो भने हो।
त्यसकारण हामीले लाग्यो भने इटरीबाट त आधी घन्टा 45 मिनटमा आइपुग्यो धरान होइन।
अँ अँ
त्यो हिसाबले हामीले नजिकै नेटवर्कहरू चाहिँ सबभन्दा बढी चाहिँ हामीले नेटवर्कहरूलाई नै दिनुपर्छ, सेल्सभन्दा पनि सर्भिसमा ध्यान दिनुपर्छ भनेर धेरै नेटवर्क यहाँ आफ्नो इन्फ्रास्ट्रक्चर राखेर चाहिँ नियरेस्ट एरिया लोकेसनमा राखेका छौँ हामीले।
अँ। यो ट्याक्कै धरानमा यो जेसिबी आएको छ। अब सम्भवतः हाम्रो मेयर साहब अलिकति चर्चामै हुनुहुन्छ।
हजुर हजुर हजुर।
ट्याक्कै तपाईँहरूको जेसिबी लिइराख्दाखेरि त्यतिखेर चाहिँ कस्तो अनुभव भयो तपाईँहरूलाई? ट्याक्कै त्यो चाबी यहाँले दिनुभयो नि।
होइन, हामीले एकदमै हर्षित छौँ कि अब हामी एमएडब्ल्यू फ्यामिलीले होइन एउटा जेसिबी अब उहाँलाई हस्तान्तरण गर्दाखेरि अब निकै हामी चाहिँ भनौँ न हाम्रो लागि त एउटा विशेष किसिमको एउटा नै ऊ हो के।
हजुर। हो हो। अँ अँ।
अब उहाँ एकदम अब हाइलाइटमा आइराख्ने, अब फेसबुकमा आइराख्ने होइन, जताततै हुनुहुन्छ नि त उहाँ त।
हो हो। हो हो।
अब उहाँको फलोवर्स पनि धेरै छ।
अँ अँ।
मैले आज बिहानै फेसबुकमा हेर्दाखेरि उहाँको 9 लाख लगभग 7,000 जति थियो आज भर्खर हेर्दाखेरि।
हो हो।
भनेपछि यसले गर्दाखेरि हाम्रो जेसिबी ब्याकहो लोडरको चाहिँ भनौँ न अब उहाँलाई चाहने व्यक्तिहरूले पनि, ठेकेदारहरूले पनि, अब उहाँहरूले पनि जेसिबी ल्याइसकेपछि चाहिँ उहाँहरूको पनि मनोबल बढ्छ, कन्फिडेन्स लेभल हाई हुन्छ भन्ने त्यो आधारले पनि हामीले यो धरान उपमहानगरमा आएर चाहिँ कि ह्यान्डओभर गर्दाखेरि हामीलाई निकै
1 मिलियन पुग्नै आँटिसक्यो। हो हो। अँ।
एकदम खुसी छौँ,
खुसी छौँ।
के भन्न चाहनुहुन्छ जाँदा जाँदा?
अब धरानको उपनगरपालिकाको प्रगति त भइराखेको नै छ, त्यहाँमाथि अब यस्तै जेसिबीको ब्याकहो लोडरहरूले गर्दाखेरि चाहिँ अब
हो हो।
अझै टेवा पुगोस्।
भनौँ न कन्स्ट्रक्सन वर्कहरूमा चाहिँ भनौँ न राम्रो छिटोभन्दा छिटो राम्रो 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 विकास होस् भन्ने नै चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
Thank you.
हस्।